राष्ट्रिय नागरिकता नीति। नागरिकता जस्तो अत्यन्त संवेदनशील विषयलाई नेपालमा सत्ता लेनदेनको विषय बनाइने गरेको छ। पटक पटक आन्दोलन हुने, नागरिकता वितरणको कट अफ इयर सार्ने र सामूहिक रूपमा नागरिकता वितरण गर्ने कार्य नेपालमा पटक पटक हुँदै आएको छ। नेपालको नागरिकताबारे चर्चा गर्दा छिमेकी चीन र भारतलाई उल्लेख नगरी सुखै छैन। चीनसँगको सीमा बन्द हुँदा त तिब्बतबाट भागेर आएका शरणार्थीको रूपमा नेपाल आएर बसेका छन् भने भारततिर त खुला सीमा छ। पूर्वमा दार्जिलिङ, पश्चिममा उत्तराखण्ड र दक्षिणमा युपी र बिहारबाट नेपाल प्रवेश गर्नेहरूको तथ्याङ्क न नेपाल सरकारसँग छ न त भारत सरकारसँग। बङ्गलादेशका रोहिङ्ग्या शरणार्थी नेपालको पनौतीमा आएर बसेका छन्। भुटानका शरणार्थी झापामा आएर बसेका छन् भने अफगानिस्तानबाट समेत शरणार्थी आइसकेका छन्। चीन र भारत जस्ता विशाल जनसङ्ख्या भएका देशहरूको बीचमा रहेको नेपालमा नागरिकता सम्बन्धी कडा प्रावधान हुनु जरुरी छ। संसारको झन्डै आधा जनसङ्ख्या रहेको भूभागमा नेपाल रहेको छ। छिमेकी राष्ट्रहरूको आन्तरिक राजनीतिमा परिवर्तन आएर त्यहाँको 1% मात्रै व्यक्ति नेपाल प्रवेश गरे भने नेपालमा बसिखान नसक्ने अवस्था आउँछ। मौलिक जरोकिलो पार्टीले राष्ट्रिय नागरिकता नीति तयार गरेको छ।
समाधानको लागि मौलिक जरोकिलो पार्टीले स्थापना संवेदनशील एउटा राष्ट्र
राष्ट्रिय नागरिकता नीति बनाएर मात्रै नागरिकता सम्बन्धी कानुन बनाउनको लागि मौलिक जरोकिलो पार्टीले तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओली र सभामुख अग्नि सापकोटालाई समेत ज्ञापन पत्र बुझाइसकेको छ।
राष्ट्रिय नागरिकता नीति बनाएर मात्रै नागरिकता जारी गर्नको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली तथा सभामुख अग्नि सापकोटालाई समेत हामीले गत वर्ष असार 14 गते ज्ञापन पत्र बुझाएका थियौँ।
नस्ल, जाति, प्रजाति, सम्प्रदाय, समुदाय, भाषा, वर्ण, रङ्ग, लिङ्ग, भौगोलिक क्षेत्र हेरेर होइन कि बरु उसको पात्रता परीक्षण गरेर मात्र दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। नागरिकता जस्तो नितान्त व्यक्तिगत अधिकारको विषय हो। समूह समूहमा नागरिकता वितरण गर्ने प्रावधानको अस्वीकार गर्छौं। लिचेस्टाइनमा 30 वर्ष, साउदी अरबमा 20 वर्ष, भुटानमा 15 वर्ष र अस्ट्रियामा 10 वर्ष बसेपछि मात्रै नागरिकता दिने प्रावधान छ। त्यो पनि आर्थिक क्षमता, भाषा संस्कृतिको पर्याप्त ज्ञान, व्यक्तिगत छवि परीक्षण गरेपछि पनि नागरिकता पाइने ग्यारेन्टी छैन। आर्थिक रूपमा सम्पन्न र राजनीतिक रूपमा स्थिर भनिएका देशहरूमा त नागरिकता सम्बन्धी कडा प्रावधान बनाइएको छ भने नेपालमा जस्तो आर्थिक रूपमा विपन्न र राजनैतिक रूपमा अस्थिर मुलुकमा नागरिकता सम्बन्धी खुकुलो व्यवस्था हुँदा कस्तो समस्या आउन सक्छ, अहिले नै आकलन गर्न सकिन्छ। राष्ट्रिय नागरिकता नीतिमा चार किसिमको परिचय पत्रको व्यवस्था गरिएको छ। पहिलो, राष्ट्रिय परिचय पत्र। बच्चा जन्मिएर जन्मदर्ता गरे लगत्तै व्यक्तिको परिचय दिने किसिमको परिचय पत्रको व्यवस्था गर्नुपर्छ। बच्चा जन्मिए लगत्तै गर्ने जन्मदर्ताको तथ्याङ्क स्थानीय, प्रादेशिक र केन्द्रीय गरी तिनै तहमा हुनुपर्छ। नागरिकता प्रदान गर्नको लागि आवश्यक तथ्याङ्क तिनै निकायमा राखेपछि आर्थिक प्रलोभन वा कुनै स्वार्थको आधारमा अयोग्य व्यक्तिले नागरिकता हात पार्ने सम्भावनालाई रोक्न सकिन्छ भने परिचयको लागि नागरिकतालाई नै तारो बनाउने परिपाटी पनि अन्त्य हुन्छ। नम्बर 2, बसोबास अनुमति पत्र। नेपालको सरहदमा बसिरहेकालाई नागरिकता दिने कि नदिने भनेर मात्रै बहस हुने गरेको छ। कोही अध्ययनको क्रममा, कोही विवाह गरेर, कोही व्यवसायको क्रममा नेपालमा बसोबास गर्छन्। उनीहरूको आवश्यकता र दिनचर्यालाई सहज रूपमा सञ्चालन गर्नका लागि बसोबास अनुमति पत्र अर्थात् पर्मानेन्ट रेसिडेन्टसिप जारी गर्नुपर्छ। कतिपय युरोपेली देशहरूमा पर्मानेन्ट रेसिडेन्टसिप लिन पनि विभिन्न मापदण्ड पूरा गर्नुपर्ने हुन्छ। नेपालमा पनि दैनिक जीवनयापन सहज बनाउन विभिन्न मापदण्ड तयार गरेर मापदण्ड पूरा गर्न सक्नेलाई स्थायी बसोबासको अनुमति पत्र अर्थात् पर्मानेन्ट रेसिडेन्टसिप दिने व्यवस्था गर्नुपर्छ। नम्बर 3, नेपाली मूल परिचय पत्र। विभिन्न कारणले विदेशिएका र उतैको नागरिकता लिए तापनि आफ्नो मूल थलो नेपाल मान्ने व्यक्तिहरूलाई नेपाली मूलको परिचय पत्र जारी गर्नुपर्छ। नेपाली मूलको परिचय पत्र नेपालको संविधान 2072 को धारा 14 ले प्रत्याभूत गरेको गैर आवश्यक नागरिकता भन्दा बृहत्तर र भेदभाव रहित पनि हुन्छ। नम्बर 4, नागरिकताको प्रमाणपत्र। माथि उल्लेखित परिचय पत्र र स्थायी बसोबासको प्रमाणपत्र प्राप्त गरिसकेपछि वस्तुगत, सुसंगत, क्रमागत, परीक्षणीय र भरपर्दो विधिबाट व्यक्तिगत पात्रताको परीक्षण गर्नुपर्छ। पात्रता परीक्षणमा उत्तीर्ण भएपछि मात्र नेपालको नागरिकता वितरण गर्नुपर्छ। खुला सीमाका कारण ठूलो संख्यामा मानिसहरूको आवत जावत हुने तर राज्य बेखबर रहने भद्रगोलको अवस्थामा परिवर्तन ल्याएर वैज्ञानिक सिमाना र तेहरो अभिलेखन पद्धति अपनाउनुपर्छ। नागरिकता अत्यन्त संवेदनशील विषय हो। यसलाई राजनैतिक लेनदेनको विषय बनाउने कपुतन्त्रको मौलिक जरोकिलो पार्टी घोर विरोध गर्दछ। राष्ट्रिय नागरिकता नीति बनाएपछि मात्रै नेपालको नागरिकता सम्बन्धी समस्याको समाधान हुन्छ।